बाइबल लिएर आउनुहोस्। हुन्छ, ल उता फर्केर सबैलाई जय मसीह भन्नुहोस् छोटो। अब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, अब आज बप्तिस्मा लिनको लागि नानी जो अब बप्तिस्मा लिनको लागि तपाईँ खुसी हुनुहुन्छ, कसैको करकाप छैन, दबाब छैन, होइन?
खुसी छु। छैन छैन,
यो रहर पनि होइन, कर पनि होइन, तर प्रभु येशूलाई चिनेको कारण म उहाँको सेवा गर्न एउटा हृदयबाट उत्सुकता साथमा प्रभुलाई पछ्याउन, दुःख सुखमा प्रभुलाई पछ्याउनुहुन्छ।
रहर पनि होइन। पछाडि
भोलि बप्तिस्मा लिएपछि प्रभु येशूलाई पनि परीक्षा आएका थिए, परीक्षाहरू आउँछन्, भनाइ समस्याहरू आउँछन्, त्यतिखेर तपाईँ स्थिर रहन सक्नुहुन्छ? कसैले गर्दा भनेर कसैलाई दोष लाउनुहुन्न?
दोष लाउँदैन, पक्का हो।
पक्का हो? तपाईँमा यस्तो नराम्रो स्वभाव केही छ?
नराम्रो स्वभाव छ, तर नराम्रो स्वभाव भने तपाईँले छैन, अहिले छैन, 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 सबै त्याग।
होइन, खाने बानी जस्तै स्वभाव परिवर्तन हुँदै जानुपर्छ, छैन? जाँड रक्सी सुर्ती बिडी केही छ भने तपाईँले त्यो त्याग्नुपर्छ र त्यसलाई अब जिउँदै मान्छे हामी गाड्न सक्दैनौँ, हो कि होइन त? मरेको छ पुरानो खानपिन स्वभाव अभिलाषा, होइन? तपाईँको श्रीमती छ, परिवारसँग सल्लाहले नै ब्याप्टिजम लिँदैछ, हो कि होइन त?
सल्लाह
तपाईँको श्रीमती छ, तपाईँको दोस्रो स्त्रीतिर तपाईँको नजर त छैन नि?
छैन, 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 एउटै हो, छैन, कहीँ लुकाएको
छैन। तपाईँको श्रीमती एउटै मात्र हो, कहीँ लुकाएको छैन, होइन? भोलिको दिनमा थाहा पाएर यस्ता मान्छेलाई बप्तिस्मा देऊ भन्ने हुन्छ कहीँ, होइन? हामीले पक्का हो, सबैको सामने भन्नुभएको छ है, हो पक्का हो?
पक्का हो,
हुन्छ। अब तपाईँ अब ब्याप्टिजम लिएपछि निरन्तर सङ्गति मण्डलीको एउटा पक्का सदस्य हुनुभयो, होइन? प्रभुको भोजमा तपाईँ सहभागी हुनुपर्छ, सबै सङ्गति तपाईँको लागि सहभागी हुन्छ, तपाईँको घर परिवारको नाउँमा घरेलु सङ्गति हुन्छ, बुझ्नुभयो? त्यसमा सबै सहमति हुनुहुन्छ? तपाईँले पाएको दशांशहरू जे जे छ प्रभुलाई आदर गर्न तपाईँले सिक्नुपर्छ, वचनका अरूलाई अरूबाट हेर्दै पनि। ल, त्यो पक्का यो प्रतिज्ञा हो प्रभुलाई दिएको आदर गर्न सक्नुहुन्छ? ठिकै छ। अब हामी प्रभुलाई विश्वास गरेपछि हामी सब एक भएका छौँ, होइन? तपाईँको दुःख हाम्रो दुःख एक भयो, होइन? ल, तपाईँ हाम्रो डम्बर भाइलाई उहाँको साक्षी गवाई अनुसार हामी उहाँलाई आज मण्डली मिलेर हामी सबैजना उहाँको गवाई अनुसार हामी बप्तिस्मा दिन्छौँ। ल ठिकै छ, जय मसीह भनेर बस्नुहोस्। ल जानुहोस्। ल सुमन, सुमन
सिग्नेचर गराउनुपर्छ।
तपाईँले ग्रहण गरेको मिति पनि यहाँ लेखिएको छ है। ल सुमन भाइ, जय मसीह भन्नु सबैलाई।
जय मसीह।
तिमीले प्रभु येशू मसीहलाई विश्वास गर्यौ, होइन त? कहिले गरेको थाहा भयो? लेखेको रहेछ यहाँनिर तिम्रो 7624, होइन?
आफ्नो जन्मेको मिति चाहिँ के थाहा हुनु पर्यो।
आत्माको ग्रहण गरेको समय थाहा छ नि त तिमीलाई, होइन? मैले पनि लेखेको छु त्यहाँनिर। ठिकै छ। तिमीले अब प्रभुलाई ग्रहण गर्यौ, अब प्रभुमा जिउने प्रतिज्ञा गर्यौ। यसो हेर्दा पनि एउटा गवाई हुनुपर्छ, मान्छेमा जोस हुनुपर्छ सेवा गर्दा। जवान भाइ बहिनीहरू, होइन? अहिले वचन दिने भाइ पिटर राई, हिजो ल्याउने फिलिप राई, होइन? यसरी हाम्रो जवान भाइहरू, म पनि एउटा जवानदेखि नै सेवा गर्दै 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 आजसम्म आएको छु भने आज म पनि यसरी सेवा गर्छु। उहाँलाई प्रेम गर्ने परमेश्वर, उहाँलाई यो सम्मान पुर्याउने परमेश्वरले मलाई पनि त्यो ठाउँमा पुर्याउनुहुन्छ भनेर त्यो उत्तम वरदान र उत्तम सेवकाईको विषयमा एकदम भित्रबाट चाहना गर्नुपर्छ। विश्वास गर्ने लटरपटर पछाडि हट्ने होइन, पछाडि हट्नेसँग प्रभु खुसी हुनुहुन्न, हिब्रू 10:39 अनुसार। अब यो बप्तिस्मा लिनको लागि तपाईँ घर परिवारमा तपाईँ सबै सरसल्लाह छ, थाहा छ? थाहा छ नि, होइन? तपाईँलाई यहाँ कसैको करकाप छ, कसैको दबाब छ?
छैन, छैन,
भोलि ब्याप्टिजम लिएपछि जवान हो, तपाईँको कोही विशेष गरी जवानहरूको कोही यस्तो केटीहरू हुन्छ, अब तपाईँ अविवाहित हो मलाई थाहा छ, कोही तपाईँको लभ छ कि छैन?
छैन।
सिधा कुरो भन्नुहोस्। भोलिको लभको कारणले पनि तपाईँलाई प्रभुदेखि टाढो पार्छन्। तिमीले ब्याप्टिजम लिएछौ, विश्वासी भएछौ, इसाई भएछौ, तिमीलाई म छोडिदिन्छु भन्दा तिमीलाई म बरु विश्वासी छोड्छु, म तिमीलाई छोड्दिनँ, त्यसरी पनि तानेर लान्छ। तपाईँले त्यसलाई त्याग्नु सक्नुपर्छ है,
नढाँटिकन भन्नुपर्छ सबै कुराहरू, भएको कुराहरू नभन्नु,
नराटिकन बेसमा छ।
ढाँट्नु चाहिँ भएन।
बितेका कुराहरू भन्नु।
पक्का तपाईँलाई भोलि सेवादेखि टाढो पार्छ बप्तिस्मा लिएर, हो कि होइन त?
बिहे भइसक्यो,
तपाईँले के त उसलाई ल्याउनु सक्नु पर्यो प्रभुमा, है? त्यो पक्का
बिहे भइसकेको छोडेको
हो छोडेको। अनि अहिले कहाँ छ
दुबईमा।
अहिले? अनि के तपाईँले बाधा छैन? तपाईँको आफ्नो निर्णय हो, त्यसमा बाधा पछि हुँदैन, हुँदैन।
डिभोर्स चाहिँ भएको छैन, डिभोर्स भएको छैन।
बिहे पनि राम्रो भएको यहाँ देखाएको मात्रै थियो।
ए गयो, अर्कोसँग गइसक्यो,
पछाडि म विदेश गएँ, पछाडि अर्कोसँग गएको छैन, विदेश गएर छोडिसकेँ।
ठिकै। यो तपाईँको व्यक्तिगत निर्णय हो, होइन? शरीर कुराहरूमा अब केही छैन। तपाईँले अब यसमा बप्तिस्मा लिनको लागि तपाईँ खुसी छ त्यसो भए सुमन?
म
केही छ तपाईँको यस्तो अशुद्ध कुराहरू? खैनी, पान केही छैन?
अशुद्धहरू यस्तो खैनी खाने छैन के
त्यहाँबाट तास खेल्ने बानी,
पहिलादेखि म खाँदैन छैन।
तास खेल्ने होइन? तपाईँले यो कुरा सही गर्नुभयो। पहिला अब विश्वास नगर्दाखेरि अर्को ल्यायो, ऊ पनि गइसक्यो, छोडाछोड भइसक्यो, अब अहिले सम्बन्ध छैन, कन्ट्याक्ट छ कि छैन? छैन
आएर चाहिँ छोडपत्र गर्ने कुरा छ।
मैले ल्याएको होइन कि
होइन। छोडपत्र भनौँ ल्याएको के बिहा दर्ताहरू छ त?
बिहा त सबै छ नि।
बिहे दर्ताहरू छ।
ठिकै छ।
अब तिमी
उहाँको यो चाहिँ के हुन्छ भने आत्मिक सेवकको विषयमा चाहिँ उहाँको व्यक्तिगत निर्णय हुन्छ। जसरी पूजाले लिँदैछ, पूजा रुथ गए अर्कोसँग, विश्वास नगर्नेसँग गए, उसको नानी पनि छ, तर उसले अब उसले विश्वास गर्दैन भने आफ्नो निर्णय मैले जेसुकै गरोस्, म मेरो प्रभु छोड्दिनँ, म सेवा गर्छु भने उसको व्यक्तिगत निर्णय हुन्छ। किनभने बाइबलमा के भन्छन् भनेदेखि प्रभुको वचनले सफा के भन्छ, ती आएर बसे तापनि उसले विश्वास नगरे तापनि तिम्रो सेवामा बाधा पुग्दैन। किनभने कसैको विश्वास नगर्ने श्रीमती छन् भने विश्वास गर्ने श्रीमानले सेवा गर्नु सक्छ, अथवा विश्वास नगर्ने श्रीमान छन् भने विश्वास गर्ने श्रीमती छ उसको सेवामा बाधा पुग्दैन। त्यो त आफ्नो व्यक्तिगत आत्माको कुरा हो त्यसमा चाहिँ। तर धोका दियादी गर्नु, अर्को ल्याउने, त्यसो गर्ने, त्यसलाई चाहिँ परमेश्वरको वचनले जति प्रतिबन्ध लगाएको थियो त्यो चाहिँ गर्नु हुँदैन है।
मेरो त्यस्तो भएको होइन, म माथि छल भएको है, ऊ माथि पुग्नको लागि मसँग गरेको।
हो, ठिकै छ। यो कुरा तिमीले स्पष्ट पार्यौ, हामीलाई थाहा थिएन, राम्रो कुरा हो यो चाहिँ, होइन, नलुकाउनु कुरा। त्यसले गर्दाखेरि अब प्रभुको सामनेमा तिमीले अब पानीको गवाही लिँदैछौ होइन, यसमा कसैको प्रताप, कसैको केही छैन, पछाडि कसै मन्दिरलाई दोस्याउने, कसैले यसो भने भन्ने त छैनौ नि, छैन होइन त? सोही अनुसार अब तिमीलाई फेरि सानो सानो हस्ताक्षर पनि गर्दै जानु यतिखेर ल दाजु आउनुहोस् त, डम्बर दर्नाल। तपाईँको बाबुको नाम पदम दर्नाल हो?
हजुर।
आमाको पनि लेख्नु।
ठिकै छ, ल हुन्छ। यहाँनिर तपाईँको हस्ताक्षर गर्नु, यहाँनिर यो ठिक भएको छैन, ठिकै छ, तिमीले पनि सुमन यहाँनिर सुमनको ठाउँ कसले सुमन? ठिकै छ, ल सुमन ठिकै छ। उहाँको है हामीले देखे सुने बुझेअनुसार उहाँको निर्णयअनुसार उहाँलाई पनि हामी बप्तिस्मा दिँदैछौँ। डम्बर डल्लो बुवा, बाबुको बेलामा आमा पनि रहेछ। ठिकै छ, ल जय मसीह भने तिमी पनि जाऊ। ल आउनुहोस् अर्को मेघराज राई, मेघराज राई, डम्बर मेघराज राई। अब होइन तिम्रो जन्म मिति पनि यहाँ लेखिदियो, 2059 साल 7/7। हामीले बप्तिस्मा लिँदा उमेर पनि हामी सोध्छौँ। 2076 साल 2 वैशाख जेठ 4 गते ग्रहण गरेको होइन त? जेठ 4 गते उसले ग्रहण गरेको हो, मैले पनि त्यहाँ लेखेको थिएँ। ल ठिकै छ, जन्म उसको खोटाङ रहेछ। ल ठिकै छ। अब अहिले तिमीलाई बप्तिस्मा लिनको लागि तिमी पूर्ण स्वतन्त्र छौ?
यसलाई जे होस् तपाईँहरू सबैलाई म एकदम स्वतन्त्र छु।
पूर्ण स्वतन्त्र छौ? स्वतन्त्र छ। तिमीलाई कुनै बाधा भित्रबाट कतै कतै यस्तो नलिने कुरा केही पनि छैन? छ तपाईँको मनमा छ? तिम्रो मनमा
पहिले पहिले थियो, आज छैन, आज क्लियर छ। आफ्नो मनले आफ्नो मनले गरिरहेको
पक्का हो? भोलि अब विश्वासी तिमी मात्रै हौ, घर परिवारबाट बाधा विरोध आउला, बाबुआमाबाट समस्या आउला, त्यतिखेर त प्रभु छोड्दैनौ नि,
छैन, छोडेको छैन।
होइन?
जुनसुकै बाधा अड्चन आओस्।
छोड्दैनौ। ल ठिकै छ। उसको निर्णय अब मन्दिरले सुन्नुपर्छ, मलाई त थाहा, मलाई त थाहा भएर हुँदैन। अब ठिकै छ। अब यसमा प्रस्ताव अब तिम्रो जन्म रहेछन् होइन 59 साल, 18 वर्षको उमेरमा छ अहिले। तिम्रो यस्तो गर्लफ्रेन्डहरू त छ होला हो? सुन है, अब त्यो छ
छैन त्यस्तो गर्लफ्रेन्डहरू आजसम्म बनाएको छैन, भेटेको छैन।
सोध अलिक सुनिएन हौ, दुईजना मात्रै कुरा गरेको जस्तो।
हजुर, छ छ छैन छैन, माइक छैन,
छैन छैन, हजुर
मेरो छोराछोरी छन्, ठुलो
छैन अरे।
छैन।
उहाँको गर्लफ्रेन्ड छ, भोलि सेवामा बाधा दिन्छ भन्दा छैन, अहिलेसम्म बनाएको छैन भन्यो। अब बनाउने कुरो छैन, अब प्रभुले बनाइदिन्छ। ल प्रभुले बनाएकोमा ढुक्क छौ नि?
त्यही चाहन्छु।
ल त्यही चाहन्छ, ठिक छ। त्यस्तो कुनै अशुद्ध कुराहरू छ?
छैन त्यस्तो अशुद्ध कुराहरू।
खैनी बिडी, सुर्ती,
छैन त्यस्तो खैनी बिडी सुर्ती छैन। तर यो तास पनि छैन।
तास?
यो राईको फ्यामिलीमा हुर्किसके पछाडि चाहिँ जस मङ्गोलिजम भएपछि चाहिँ परिवारदेखि सानैदेखि हुन्छ नि त त्यस्तो लतहरू जाँड रक्सी होइन, त्यो चाहिँ जस केटाकेटीदेखि गर्दै आएको थियो होइन। अनि थियो भर्खरसम्म होइन, म जब 8-9 क्लासमा पढ्थेँ थियो, अनि 10मा पनि थियो। म पार गएँ जब, अनि यहाँ आएपछि अनि मैले येशूलाई ग्रहण गरेँ। त्यस पछाडि मलाई थाहा भयो होइन यो गर्नु गलत रहेछ, यो बाटो रङ रहेछ, म हिँडिराखेको मैले हिँडेको बाटो रङ रहेछ भनेर बुझेर चाहिँ मैले
ठिकै छ, राम्रो छ, बस ठिकै छ। उसको पनि गवाई साक्षी मलाई थाहा छ। अलिकति कपाल छोटो काट्नुपर्छ होइन, सिम्पल सोच्नुपर्छ हो।
काटेको कपाल त मैले काटेको
राम्रो छ यो मान्छे, ठिकै छ। अहिले तिमीलाई जुन कुराहरू छ मुलीको सामने भन्नुपर्छ, प्रार्थना गरिदिन्छ। भयङ्कर दुष्ट आत्माले सताउने मान्छे, दुष्ट आत्मा भन्दा पनि के अरे त्यो भूत आत्मा पनि होइन, त्यो होइन चुडेलले सताउने मान्छे। त्यहाँदेखि अब चुडेलले प्रभुलाई ग्रहण गरिसकेपछि केही समयमा हमला गर्यो, अहिले छैन नि। एकदम प्रार्थना गर्नुपर्छ, प्रभुको बन्धनमा बाँधिँदैछौ, प्रभुको भोजसँग सामेल हुँदैछौ, ल सबै ठिक छ एकदम। जस्तोसुकै परिस्थितिमा पनि प्रभुलाई छोड्नेवाला छैन, ल ठिकै छ।
म छोड्नेवाला छैन।
अब स्थिर छ, जस्तोसुकै समस्यामा प्रभुलाई छोड्दिनँ भनेर मेघराज अब पढ्ने मान्छेहरू हो, अहिले 11 पढ्दैछन्। अब उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस्। उहाँलाई चाहिँ कोठामा आएर चुडेलले एकदमै अन्तिम लास्टमा पुर्याइसकेर भनेर प्रभुमा आइसकेपछि चाहिँ अहिले राम्रो प्रकारले सेवा गर्दै कोसिस छ, गाउने बजाउने यता इत्यादि प्रार्थना गरिदिनुहोस्। ल जय मसीह भनिदिनु।
जय मसीह तपाईँलाई।
ल दाजुभाइ पहिला हामी सकिहाल्छौँ।
साइन खै हौ?
आऊ साइन गरेर आउँछ यहाँनिर है, साइन
हाम्रो सिमी भाइ कहाँ जानुभयो? उहाँले बसेकै ठाउँमा साइन गराउनु भयो।
यहाँ
मिलेन नि त वचन भइरहेको थियो।
आविष्कार राई,
तपाईँ त्यो खाता लिनुहोस् न।
ल आविष्कार राई, आविष्कार राई हो, ठिकै छ। ग्रहण गरेको त धेरै 66 सालमै रहेछौ। अहिलेसम्म कति वर्ष भइसक्यो ग्रहण गरेको? हाम्रो सानैदेखि विश्वासी भाइ हो, हाम्रो जीवन कला दिदीको छोरा किरणको भाइ। र अहिलेसम्म 10-11 वर्षसम्म प्रभुमा ब्याप्टिजम नलिकन बसिरहेका थिए। यसपालि पनि नलिने भनेर भनिरहेको थिए। हिजो अस्ति ज्वरो आएर सुतिरहेको रहेछ, म गएँ अनि सम्झाएँ, अब आज आउँदा आउँदैन थियो भनेर प्रार्थना चाहिँ गरिरहेको थिएँ, आएछन् मान्छे होइन, ठिकै छ। अब सबै बुझाएको छ होइन, सन्डे स्कुल गर्छन्, सेवा गर्छन् हो।
साह्रो
ल अब आविष्कार राईले पनि आज बप्तिस्मा लिँदैछ। अब बप्तिस्मा लिनको लागि लिनु मन त थिएन, पटक्कै आमाले चाहिँ ग्याङ ग्याङ गरेर साह्रै त होइन होला नि, दाजुले कराएर पो हो कि त बरु पोर्चुगलबाट किरणले है लि अस्ति भन्दै थियो, तुरन्तै बप्तिस्मा लिइहाले पनि भन्दै थियो, मैले पनि सुनेको थिएँ। त्यसै कारण त होइन नि, आफ्नो स्वेच्छाले हो। तिम्रो कुनै यस्ता जवानमा हुने, अब जवान मान्छे हो, जवानमा हुने यस्तो कुनै कुराले भोलि समस्यामा पार्दैन। तिम्रो गर्लफ्रेन्डहरू छ, केटी साथीहरू हुन्छ, सब बोल्ने साधारण बोल्ने साथीहरू हुन्छ मान्छेकोमा, तर त्यसले तिम्रो आत्मालाई नै घात पार्ने, सेवादेखि वञ्चित पार्ने पनि हुन्छन् त्यसले चाहिँ भोलि। उनीहरूले विश्वासको सम्बन्धमा बुझेको हुँदैन, त्यस्तो छैन। यस्तो खानपिन केही त छैन तिम्रोमा। अब विश्वास गरेपछि अब सबै कुरा थाहा छ, तिमी सेवा गर्ने मान्छे, सन्डे स्कुल पनि आइरहेको छौ, गर्नुपर्छ। ल ठिकै छ, सबैजनालाई जय मसीह भन्नुहुन्छ। सही गरिदिनु, सही गर्नु। ल अर्को आउँदै गर्नुहोस्, विशाल गुरुङ। यहाँ चाहिँ यो भनिसकेर मात्रै सही गराइन्छ क्या, अब छैन भन्दा सही गर्नु पुऱ्याउँदैन हुँदैन।
विशाल भाइ
विशाल गुरुङ के लिनु?
ग्रहण गरेको
ए यहाँ सोद्धा भइहाल्छ, किन लिनै पर्दैन नि, सोद्धा भइहाल्छ नि।
किरण अर्कोलाई
ए त्यो विशाल गुरुङ, ल ठिकै छ। आकाश कुमार, आकाश कुमार, ल सबैलाई जय मसीह भन्नु।
दाजुभाइ सबैलाई जय मसीह।
ल तिमीले ग्रहण गरेको मिति थाहा छ? ठिकै छ, राखेको छ, ठिकै छ। उसले पनि बेसी भएको छैन, त्यो 1.5-2 महिना होला होइन, त्यस्तो 1.5 महिना जस्तो मात्रै हुँदैछ। बहिनी हुनुहुन्छ शोभा, उहाँ मिस्त्री हुनुहुन्छ होइन, राम्रो मिस्त्री मान्छे। प्रभुलाई पहिला पनि उहाँहरू दुईजना यताउता गइ हिँडेको रहेछन् सेवामा, माता मारियम मरियम सिवन झिलतिर उहाँहरू। तर अहिले चाहिँ अब हाम्रोमा सङ्गति गरेर ब्याप्टिजम लिने उहाँहरूको अस्तिदेखि भन्दै थियो रहेछ, बप्तिस्मा लिन आउनुभएको छ। अनि यो बप्तिस्मामा तपाईँ राजी खुसी हुनुहुन्छ? भएन भने यता राम्रो भने सिवनतिरै कुद्नु भन्ने त छैन नि, हो छैन नि। यता पनि सेवा चाहेको यता, नत्र भने हामीले एउटा बिरुवा एक ठाउँमा रोप्यो भने त्यसले फल फलाउँछ, यता साह्रो उता साह्रो यता साह्रो भने त्यसले भोलिको दिनमा जरा पनि लाउनु पाउँदैन, एक दिन सुकेर जान्छ। एकदम स्थिर हुनुपर्छ होइन। कुनै एउटा रुख रोपिन्छ, त्यो ठाउँमा मलजल गऱ्यो भने त्यही ठुलो भएर फल फल्छ।
तर यहाँ भएन अलिकति साह्रो, दुई चार दिन एउटा ठाउँमा रोप्यो, त्यहाँ पो सार्नु पर्यो, त्यहाँ पो ठिक लाग्यो, अर्को ठाउँमा साह्रो, सार्दा सार्दै सार्दा सार्दै रोपेको साथीले फल फलाइसक्छ, अब त सर्दा सर्दै ठिकै भइसक्छ होइन। आत्मिक जीवनमा वरपर यताउता कुदिराख्नु हुँदैन होइन। सङ्गति सेवक र बालकको कहीँ जाँदाखेरि आफ्नो सङ्गतिमा गर्नुपर्छ। अनि यस्तो केही छ अशुद्ध कुराहरू
अशुद्ध कुराहरू सबै खाइसक्यो।
हो? जाँडसी, भाङ धतुरो, तासहरू खेल्छ खेल्दैन
तास खेल्न त खेल्छ, छोडिसक्यो।
हो? कति वर्ष भयो? यही साल, यही महिना कि? हुन त अब भर्खरको हो उहाँहरू, अब किनभने परिवर्तन भन्ने कुरा उता बताउँदैन, प्रभुमा पवित्र हुनुपर्छ भन्ने कुरा पनि बताउँदैन होइन। अब मान्छेलाई कुनै कुरा नयाँ ताजा कुराहरूलाई नयाँ बनाउनु, अगाडि बढाउनु सजिलो छ, तर कटमटेको कुरालाई बनाउनु अप्ठ्यारो पर्छ, बनाइछ नि त होइन। जहाँ साँच्चीकै निधाएको मान्छेलाई बिउजाउनु सजिलो पर्छ, तर एकदम नाटक गरेर नौटङ्की गरेर निधाएकोहरूलाई जति निधाउँदा उता पल्टिन्छ अँ अँ गर्छ, यता पल्टिन्छ अँ अँ गर्छ, अप्ठ्यारो त्यति चाहिँ जबरजस्ती हुन्छ कति। तर सजिलो प्रकारको मान्छे पहिला नयाँ सुरुवात गऱ्यो भने त्यो मान्छेलाई अगाडि बढाउनु सजिलो छ र कटमकेकोलाई अप्ठ्यारो पर्छ। तर भाइहरूले अब साँचो प्रकारले जिउने निर्णय गरेका छन्। सेवा गर्दाखेरि स्थिर पर्छ, दुःख सुख घटी कमी रोग बिमार आउँछ, मान्छेको जीवनमा आउनुपर्ने समस्या आउँछ, त्यतिखेर भाग्नु हुँदैन है। ल हो, तपाईँले सरसल्लाह गरेको दुईजना हो, बहिनी पनि लिने होइन त, पक्का हो? ल अब दुःख सुखमा सबै प्रभुलाई पछ्याउने स्थिर हुनुपर्छ हो, आफूले अरूलाई सिक्नुपर्छ होइन, बिस्तारै बुझ्दै जानु। प्रभुलाई आदर हरेक समयबाट, कमाइबाट, प्रार्थना, सेवा सबै कुराबाट प्रभुलाई आदर गर्नुपर्छ है आकाश भाइ। ल सङ्गतिमा निरन्तर हुनुपर्छ। अब यहाँनिर ल प्रभुले सहायता गर्नुहोस्। हाम्रो आकाश कुमार भाइलाई जय मसीह भन्नुहोस्। हस्ताक्षर गर्नु, ल यहाँ सही गर्नुहोस् सानो कहाँ हो, यहाँ अहिले लेख्नु, पहिला गर्नु नि, सही गर्नु। ल अर्को अब को दाजुभाइ तपाईँ विशाल, विशाल आऊ, विशाल भाइ, विशाल गुरुङ भाइ
विशाल।
एउटा सानो ठेगाना राख्नु अलिकति।
ठिकै छ, आऊ,
भेटाएन क्या मैले।
हुन्छ हुन्छ आऊ न। बाइबल चाहिँ बोक न, बाइबल चाहिँ बोक ल। ल जय मसीह भन्नुहोस्।
मसी।
विशाल गुरुङ भाइले ग्रहण गरेको त निकै भयो, उता फर्कनु उता धेरै भयो, उसले 4-5 महिनै भइसक्यो होइन। म यहाँ घुम्दै घुम्दै आउँदाखेरि नै बेलुका फ्रेन्ड ग्रहण गरेको विशाल भाइ र विमलाले उसले पनि। ल अब ब्याप्टिजम लिनु, म पनि मिस्त्री मान्छे, अब बप्तिस्मा लिनको लागि तयारी छौ?
एकदम तयारी तयारी
तयारी? ल अब प्रभुको सेवा दुःखमा सुखमा जस्तै अभावमा प्रभुलाई पछ्याउनको लागि तयारी हो?
तयारी।
तयारी हो नि त? प्रभुलाई छोड्न छोड्ने हो नि त,
नछोड्ने, एकदम पछ्याउ पछ्याउ गर्ने हजुर।
पछ्याउने हो नि त?
हजुर।
केही अशुद्ध कुरा केही छ? जाँडसी सुर्ती बिडी पक्का हो?
केही छैन। पक्का हो। पहिले त्यो छुट्छ अब।
छुट्नु पर्यो होइन? जाँडसी सुर्ती बिडी भाङ धतुरो छन् भने त्यो चाहिँ हुँदैन है। कसैको बप्तिस्मा लिने कसैको प्रताप छ,
होइन,
线路输入。
कसैको दबाब छ, डर होइन नि होइन?
कसैको छैन, आफ्नै खुसीले।
बहिनीसँग अब घर परिवार व्यक्ति लिएपछि परिवारमा विश्वासी छैनन्, आमा बुवाहरू कतिजना विरोध होला, त्यतिखेर तिमीले अब प्रभुलाई छोड्दैनौ नि?
नछोड्ने।
ल ठिकै छ। ल ल विशाल, अब बहिनी छँदैछन्, अर्को बहिनी अर्को लभ त छैन नि कहीँ छ?
छैन नि,
हाँस्यो भने त हुन्छ है कति
हुँदैन नि बाबु, हुँदैन नि त्यस्तो
हुँदैन? ए छैन, ल छैन, ल ठिकै छ। ल जय मसीह भनेर जाऊ। ल धेरै समय हामी नलिएको, किनभने हिजो पनि सेवा भएकै हो।
सही गरेर
ए सही गरेर आऊ। विशाल यहाँ
राम्रो
ठिकै छ।
अब बहिनीहरूको
यो सक्यो भने त सक्यो, सक्यो, यो सक्यो भने त यहाँबाट आऊ। कोही पहिला रुथ अधिकारी, आऊ पहिला रुथ आऊ। रुथको कुरा मैले भनिहालेँ हो, नाम रुथ हो, घरमा पूजा भन्छन्, हाम्रो राजमान दाजुको कान्छी छोरी। अनि पक्का पश्चातापसहित एउटा ब्याप्टिजम हुनुपर्छ, पहिला पश्चाताप हुनुपर्छ, त्यसमा ब्याप्टिजम है। ल अब तिमी ब्याप्टिजम लिँदैछौ। अब तिम्रो श्रीमान अस्ति कुराकानी भएको, अब श्रीमान त अब विश्वासी छैनन्, जाँड रक्सी खाने मान्छे, विदेशमा गएको छ, उसको नानीको साथमा गएर माइत बसेका छन्, उसले वास्ता गर्दैनन्, हेर्दैनन् पनि, एकदमै नराम्रो। अनि मैले भने तिम्रो श्रीमान त विदेश छ, भोलि सेवा गर्दैन, तिमीलाई के के गर्छ, कसरी बप्तिस्मा लिन्छ भन्दा मेरो व्यक्तिगत निर्णय हो, उसलाई मैले विश्वास गराउँछु भन्ने हो, गर्दैनन् भने गर्दैन, तर मैले के सेवा स्वतन्त्र गर्न पाउँदैन श्रीमान बन्ने जाति हुँदा भन्दा पाउँछ, त्यस कारणले गर्दाखेरि तिमीले त्यसमा बप्तिस्मा लिएको छैन, म बप्तिस्मा लिन्छु भनेर चाहिँ उसले भनेको हो। विश्वासी परिवारमै सानैदेखि सन्डे स्कुलमा हुर्केको हो, हाम्रो राजमान अङ्कलको छोरी हो, कान्छी छोरी, तर बिहे गरेर सानो नानी पनि छन् र उसको निर्णयमा गर्छन्। अरू केही छ? अब त्यो केटालाई छोडेर अब त्यो निर्णय गर्यो, अर्को केटासँग त तिम्रो सम्बन्ध छैन नि, होइन? छ भने छ भन, छैन? कोहीसँग बोलचाल छ? भोलि प्रभुलाई धोका दिनु हुँदैन, यो त साँचो प्रभुको सामने बोलेको कुरा हो, खेलाइची गर्ने कुराहरू होइन, प्रभुलाई धोका दिनु हुँदैन। यो विषयमा चाहिँ तिमीलाई बाधा दिँदैन। अब तिम्रो श्रीमानले विश्वासै गर्दैन, वास्तै गर्दैन, जाँदैन भने उसको कारण तिमी नरक जानु त भएन। भोलि ऊ आइसकेपछि म बप्तिस्मा लिएँ, म विश्वासी हो, तिमीले विश्वास गर्छौ भने ठिक छ, म तिमीलाई छोड्दिनँ, गर्दैनौ भने तिम्रो आफ्नो ठाउँमा छ, तिम्रो सेवामा बाधा हुँदैन। प्रभुको वचन उसलाई ल्याउनुपर्छ। तर अब अर्कोसँग चाहिँ जानु चाहिँ भएन। फेरि त्यो हुँदा हुँदै हामी अर्कोसँग बिहा गर्ने हामी मन्जुर नाम चाहिँ दिँदैनौँ मण्डलीबाट, बुझ्नुभयो? किदोरसँगबाट उसले अर्को ल्याएर गइसकेपछि एउटा छोड पत्र कागज बनाएर अर्कोसँग बिहा हुन्छ। तर अहिले चाहिँ साँचो प्रकारले गर्नुपर्छ है। ल भोलि विरोध आए यताउता गऱ्यो भने तिमीले छोड्दैनौ नि प्रभुलाई त। ठिकै छ, परिवार सबै विश्वासी नै हो, सानैदेखि सेवामै हुर्केको मान्छे हो। ल ठिकै छ, जय मसीह। ल सिग्नेचर गर तिमीले पनि, ए टिकमा भयो, जय मसीह। ल अर्को आउनुहोस् एकजना, रेजिना, रेजिना धर्म, रेजिना धर्म, जय मसीह भन। ल तिमी अब जवान छौ, सबैलाई जय मसीह भन, जय मसीह। रेजिना, तिमीले प्रभुलाई पाएको त दाजु सुमनसँगै होइन त, एकै दिन हो यहीँनिर ग्रहण गरेको। यो मितिहरू त्यहाँभित्र मसँग छन् पनि, अब लेखौँला, केही छैन। ल ठिकै छ। अब प्रभुमा तिमीले बप्तिस्मा लिन्छौ, जवानी छौ, भोलि प्रभुलाई त छोड्दैनौ। भोलि प्रभुलाई छोड्ने विचार छ, धोका दिने विचार छ, संसारको अभिलाषा तपाईँ जानेछन्, यस्तो परिस्थिति ल्यायो भने त बरु बप्तिस्मा नलिनु, पछाडि लिनु। त छोड्दैनौ नि? हँ, छोड्दैनौ? अरू कोही केटाहरू छ कि छैन तिम्रो यसो? छ होइन? छ भने छ भन, छ, तर म उसँग उसलाई छोडिदिन्छु, म प्रभुलाई नै प्रेम गर्छु भन्नुपर्छ होइन? छ भन्दाखेरि छ भन्दा नदिने होइन नि त, लु भन। छैन? होइन, होइन, छ भने पनि नदिने त होइन भनेको छैन, छैन अरे। ल छैन, दुई तिन खेप छैन भनेपछि हामी यो कुरामा विश्वास गरेको। ल केही खान्छौ यस्तो जाँडो सुर्ती खान्छौ? खाँदैन, खाँदैन। ल टाउको छोप राम्रो गरी। ल प्रभुलाई आदर गर्नुपर्छ है। अब जवानी हो, सेवासँग दिनेर त डोरिनुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभु घरमा भार उठाउनुपर्छ। ल ल ल सबैलाई जय मसीह भन। यहाँ जय मसीह, यहाँ यसो गर, यहाँनिर सही गर, ल गर, त्यहाँनिर सही गर, यहाँनिर टिकमा टिक ल। ल हुन्छ, ल आउनुहोस्। जानुका, जानुका त अब आउनुहोस् आमा, जानुका धर्म, तपाईँ आउनुहोस्, आउनु। जानुका धर्म 76 2 4 एउटै मिति रहेछ उहाँहरूको। ल सबैलाई जय मसीह भन्नुहोस्। ल हुन्छ। उहाँ चाहिँ यो नानीको अहिलेको रेजिनाको आमा हो, सुमनको आमा है। उहाँ हो पहिला सेवामा आउने, अरू सबैलाई डोराएर ल्याउने चाहिँ उहाँ हो, आमा नै हो होइन। श्रीमान भाइ डम्बरलाई पनि अब पहिलादेखि आउनुभयो, रेजिना सुमन आयो, चारजना उहाँहरूको परिवार, बहिनीले नै ल्याएको यहाँनिर हो। ल अब प्रभुमा तपाईँ आइकन उहाँहरूले पहिला अर्को झुनतिर कतै कतै सेवा गरी हिँड्दो रहेछन्। उहाँहरूको पहिलाको स्थायी ठेगाना चाहिँ गौरादह खरेल डाँडामा रहेछन्। भाइको घर चाहिँ यता रहेछ। उहाँले यहाँ चाहिँ गार्मेन्ट चलाउनुहुन्छ र उहाँहरूले सङ्गति निरन्तर गरिराख्नु भएको छ यहाँनिर प्रभुलाई पाइसकेपछि। र यहाँ सेवा गर्ने निर्णय राम्रो लाग्यो भनेर उहाँले गर्दै हुनुहुन्छ। उहाँले पहिला उता पनि बप्तिस्माको कुनै टुङ्गो बुङ्गो भएन, रि बप्तिस्मा उहाँको राजी खुसीको साथमा। अस्ति एक दुईचोटि बप्तिस्मा हुँदाखेरि बप्तिस्मा देख्नु भएन त, यो बप्तिस्मा ठिक हो, हाम्रोमा हात राखेर प्रार्थना पनि हुँदैन कुनै तरिका भनेर उहाँले एउटा रि बप्तिस्मा लिँदै हुनुहुन्छ। उहाँले चाहिँ छोराछोरी चाहिँ अब नयाँ हो, भाइ चाहिँ बाहिर उहाँ चाहिँ। र अब उहाँको गवाई धेरै छ, उहाँले सुनाउनु पर्यो भने अहिले भक्कु सुनाउनु सक्नुहुन्छ। त्यो क्षमताको मान्छे उहाँ होइन। उहाँ पहिला महारानी उत्रेर धेरै यताउता गरी हिँडेको मान्छे पनि रहेछन्। भोलि पर्सि हिजो अस्ति भन्दै हुन्थ्यो, म बप्तिस्मा लिएपछि दिदीबहिनीको बिचमा एक दिन म गवाई साक्षी दिन्छु भनेर। ठिक छ नि त, तपाईँले बप्तिस्मा लिनुहोस्, सेवा गर्नुहोस्, त्यो त दिदीबहिनीहरूले तपाईँले एक दिन पालो देला भने हो कि नि त हो। अब तपाईँ बप्तिस्मामा खुसी हुनुहुन्छ भित्रबाट स्वतन्त्र?
खुसी छु। भित्रबाट नै स्वतन्त्र छु, खुसी छु।
भोलि तपाईँलाई अस्ति त्यो महारानीले दुःख दियो, दमकमा भेटे झैँ त्यस्तै समस्या परीक्षा इत्यादि कुरा आउँछ, तपाईँलाई भने जस्तो नहुन सक्छ। कोही बेला सधैँभरि दुईजनाको परिवारमा त ठासका सुस्की हुन्छ, यत्रो परिवार मण्डलीमा तल माथि यताउता हुन्छ, त्यतिखेर ए यस्तो कुरा छ भने तपाईँ प्रभुदेखि टाढा त हुनुहुन्न हो?
हुँदिनँ म कहिले पनि प्रभुदेखि टाढा हुँदिनँ, पक्का हो।
ल पक्का हो तपाईँको स्वभाव?
त्यो महारानी भने म त्यो जाँदिनँ पनि, मलाई याद पनि छैन।
ल ल ल ठिकै छ।
अब अहिले किन भनिरहनु होइन?
अब तपाईँलाई कसैको कर काप दबाब यहाँ गरेको छैन, स्वतन्त्र छ आफ्नो राजी खुसीले।
छैन, मेरो राज्य
भोलि केही भइहाल्यो भने मण्डलीलाई फल्नाले गर्दा यसो गर्ने, यो दाईहरूले गर्दा होइन,
हुँदैन, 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 केही हुँदैन।
यो काले दाईले गर्दा त भन्नुहुन्न नि।
नाम नजानेर नि उहाँ सोधेँ अनि भने नि,
होइन ठिकै छ त, म अलिक सकेको छुइनँ नि त।
मलाई त नाम थाहा थिएन, अनि
ल ठिकै छ, ल ल ल ठिकै छ, ल ल हुन्छ, ल ठिकै छ। अरू त स्वभाव तपाईँको जाडा शिशुति त छैन, तपाईँको आमा हो, थाहा छ छैन।
केही खाँदिनँ, पहिले खान्थेँ छोडेँ, केही खाँदिनँ।
ल पक्का हो, उहाँ चाहिँ राम्रै छ, सेवा प्रार्थनाहरू गर्न सक्छ। ल सबैलाई जय मसीह भनेर बस्नुहोस्, ढिलो भयो, जय मसीह। ए सही सही सही, यहाँ एकछिन सही सही यहाँनिर गर्नुहोस् ल। ल यो ठिक्क भएको हो। ल जानुका दिदी आउनुहोस्। ल दुईजनाको नाम जानुका जानुका पऱ्यो, ठुलो जानुका र सानो भयो भयो भइसक्यो, भयो भयो हुन्छ। त्यो चाहिँ सही अलिकति भइहाल्छ। ल हुन्छ, जय मसीह भन्नु। तपाईँले ग्रहण गर्नुभएको मिति हिजो अस्ति हजुर फागुनमै हो होइन नि, यही महिना हो, यो के महिना पो हो? असार जेठमा होला हौ होइन, जेठमै हो। ठिकै छ, उहाँले ग्रहण गरेको मिति हामीलाई थाहा छ, हामीलाई थाहा छ होइन, भर्खरै गरेको। उहाँ चाहिँ सन्तोष भाइको आमा हुनुहुन्छ होइन, सन्तोष भाइको आमा हुनुहुन्छ। बुवा अस्ति नै होइन अब जानु भइहाल्यो। उहाँले एक महिना मात्रै हुँदैछ, तर उहाँ अब पहिलादेखि एउटा सेवामा चासो गरेको, यताउता सेवामा पनि हिँड्नुभयो यताउता हामीसँग। अब अहिले तपाईँ प्रभुमा बप्तिस्मा लिनको लागि तपाईँ राजी खुसी हुनुहुन्छ? राजी खुसी मलाई थाहा छ, तर मण्डलीको सामने हुनुभयो, तपाईँ राजी खुसी हुनुहुन्छ? हजुर। अब तपाईँले सुनहरू लाउनु भएको रहेछ होइन, त्यसलाई चाहिँ भर्सक हामीले खोलियो चाहिँ बन्धन हो एउटा, कुनै पनि एउटा बन्धनमा हामी रहनु हुँदैन, त्यो पनि एउटा खोल्ने प्रयास गर्नुहोस्। नखुस्क्यो भने पनि खोल्नुपर्छ। हातमा लगाएको होइन, अब घडी भने ठिकै छ, तर त्यो चाहिँ एउटा बन्धन हो कुनै पनि होइन, एउटा त्यसलाई बाइबलले भन्छ हामी स्वतन्त्र भएको मान्छे हो नि, हामी कसैको बन्धनमा छैनौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई ब्याप्टिजम दिइँदैछ। भोलि बप्तिस्मा पछाडि कति परीक्षाहरू आउन सक्छ, भनाइहरू आउन सक्छ, गाउँ घर छरछिमेक आफन्तबाट, त्यतिखेर प्रभुदेखि टाढा हुनुहुन्न नि, त्यस्तो छैन नि केही शङ्का? आज बप्तिस्मा लिइहाल्छु साह्रै भएन भने हेरौँ न त भन्ने त छैन नि, छैन। अहिले खुसी हुनुहुन्छ। भोलि केही भइहाल्यो भने मण्डलीलाई दोष लाउनुहुन्न, हामीलाई दोष लाउनुहुन्न, छोरालाई दोष लाउनुहुन्न। र ठिकै छ, हाम्रा जानुका गुरुङ दिदीले पनि प्रभुलाई होइन विश्वास गरेर आज बप्तिस्माको लागि तयारी हुनुभएको छ। यहाँ तपाईँले सही गरेर जानुहोस्। ल हुन्छ, ल जय मसीह भनेर जानुहोस्। ल आउनुहोस् विमला गुरुङ अनि शोभा कुमाल, तृष्णा राई र सजिना राई। सजिना ठिकै छ, यहाँको सबैभन्दा सिनियर लास्टमा। ल जय मसीह भन्नु, जय मसीह। ल अब बप्तिस्मा लिने विमला होइन त, होइन, उसले चाहिँ भाइ कमजोर अलिकति, भाइ विशाल भाइ र विमला हो, विशाल अलिकति कमजोर हो सेवामा, अब अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ। काम गरेको कारण पनि होला, तर बहिनी चाहिँ निरन्तर विश्वास गरेदेखि सेवामा आइरहेको छिन् होइन, प्रभुलाई पछ्याइराखेकै छ। अब पछ्याए त पनि देखि रूपमा भित्रबाट बा कतै केही शङ्का छ कि सेवामा? छैन। यो बप्तिस्मा लिनको लागि कसैले करकाप लायो? डिबी दाजुले, उहाँ किरणले त कर लाएन होला नि, होइन? हाम्रो जुलिया दिदीले त लाएन नि कर त, हो? खुसी हो? ल, अब थाहा त छ नि सबैसँग, विशाल भाइसँग सल्लाह त छ नि। ल ल, केही छ यस्तो नराम्रो खानपिनहरू छ तिम्रोमा? छैन? घरमा अब नराम्रो स्वभावहरू बाँध्ने झगडा गर्ने त छैन नि? त्यो पनि झगडा गर्ने रिस गर्ने बानी पनि हटाउनुपर्छ है। त्यस्तो छ मान्छेमा कति हुन्छ, तर पनि ठाकठाक टुटुक्क आगो नगरे पनि बोल्दैन दाउरा पनि, तर पनि गहिरो रूपमा झगडा गरिरहनु चाहिँ राम्रो चाहिँ हुँदैन। ल ठिकै छ। ल अरू केही छ यस्तो? ठिकै छ। अब यो कसैको करकाप दबाब छैन। भोलिको दिनमा मण्डलीलाई केही दोष लाउनुहुन्न नि, होइन? भोलि बप्तिस्मा लिएपछि अब घर परिवार सासू ससुरा आफन्तबाट विरोध आउला, छोडिदिए यता त्यता भन्ला, माइततर्फबाट विरोध आउला, त्यतिखेर के गर्नुहुन्छ? छोड्दैन? पक्का हो? लु जय मसीह भन्नु सबैजनालाई।
सही गर
जय मसीह। बस्नु ल, लु सही गरेर यहाँनिर यहाँ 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 हुन्छ। अब अन्तिम छ दुई। शोभा कुमाल आउनु। शोभा कुमाल तलैबाट सकिन्छ गराउनु, तपाईँले नै सिकेछ, तल गराउनु त अप्ठ्यारो भयो। ल ल जय मसीह भन्नुहोस् उता फर्केर उता मण्डलीलाई। ल शोभा कुमाल बहिनी, अब भाइले बप्तिस्मा दिने निर्णय गरेर उहाँ पास भएर गइसक्नुभयो आकाश कुमाल उता। तपाईँ पनि भाइले लियो, अब मलाई लिनु त मन थिएन, के गर्नु र भनेर लिएको हो? हो। अब ठुलो कुरा के छ, अब नराम्रो कुरा के छ? जाँडसी जाँडसी त बनाउँदैनौ नि,
ग्रहण गरेको बितिसक्यो।
खैनी चाहिँ खान्छौ अलिअलि, कति जस्तोको दिनमा कति बट्टा? अलिअलि चाहिँ बट्टा यति त हुन्छ, कति धेरै होइन, यति होइन। छोडेको हो? छोडेको छैन भने हुँदैन है। हो, छोडेको छैन भने हुँदैन। अब मलाई गाड्नु नि, भोलि म मरिहाल्छु भन्दा हुन्छ? आखिर गाडेपछि जिउँदो मान्छे गाड्यो भने त गाड्ने मान्छे पक्राउ पर्छ परमप्रभुको सामुन्नेमा। त्यस्तो कुरा हो? पक्का हो? छैन? रक्सी जाँड? अब हामी त तपाईँको विश्वासमा बप्तिस्मा दिने हो, अब त्यो तपाईँमै दोष हुन्छ। भोलि केही भइहाल्यो भने त्यो दोष हामीमाथि नआओस्, मण्डलीमा नआओस्, बुझ्यो? ठिक छ। अब यो एउटा बन्धन हो। पहिला अब त कति महिना गयो उता सिवन जुनतिर?
2 वर्ष गयो।
2 वर्ष गयो। ल ठिकै छ। अब सिवन झुलको गतिविधि त हामीलाई थाहा छ, त्यो सबै कुराहरू ठिकै छ। प्रभुले तपाईँहरूलाई ठिक ठाउँमा फर्काएर ल्याउनु भएको छ। यो सेवालाई निरन्तर गर्नुपर्छ है। मण्डलीको एउटा अङ्ग भएको छ। अरूले जसरी सेवा गर्छ त्यसरी नै त्यहाँ विमला दिदीहरू हिँड्नुहुन्छ, घरबेटी हिँडे जस्तै हिँडिराख्नुपर्छ सेवामा। ल त्यहाँ फ्यामिली प्रेयर हुन्छ, फ्यामिली प्रेयरमा बस्नुपर्छ बिहान बेलुका। ल ल है, झगडा गर्नु हुँदैन श्रीमान, झगडा गर्छ पिटापिट, त्यसो गर्नु हुँदैन। पक्का हो? भोलि बप्तिस्मामा कसैको करकाप त छैन नि, दबाब के छ? भोलि कसैले दोष लाउनेवाला छैन? पक्का हो? ल बहिनीले भनेको कुरा सुन्यौँ। अब हामी उहाँको भनाइमा विश्वास गर्ने हो, हामीले अब उहाँलाई गएर खुनतलास गर्ने कुरा आउँदैन। ल जय मसीह भन्नुहोस्। ल जय मसीह। फेरि बस्छ। ल अब आउनुहोस्। सही गराउनु भयो? ल गराउँदैछु। ल तृष्णा हो पहिला, अब अन्तिममा आउँछ सजिलो। तृष्णा चाहिँ कहिले भयो प्रभुलाई ग्रहण गरेको? 2014 साल? ए 54, ए 74, ए होइन के भन्छ, 74 साल भनेपछि 2 वर्ष भएछ हो। कति वर्ष पुग्यो भने बप्तिस्मा लिने बेला भयो क्या त तिमी? 10 पुग्यौ है? ए 16, 10 भनेको कुरा ठिकै हो। भारु 10को नेपाली 16 ठ्याक्कै हो। भारु 10को नेपाली 16। ल अनि बप्तिस्मा लिने तृष्णा पत्रङबारीबाट आएको नानी चाहिँ हाम्रा पुष्पा दाजुको छोरी है, होइन त? ल, अनि बाबासँग आएको बप्तिस्मा लिने। ल ल, अनि सानै छौ, पढ्दैछौ, अब राम्रो बाटोमा हिँड्नुपर्छ। अरू ठुल्ठुलोहरूले कता कता के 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 गर्छ, त्यता त्यता गएर त्यस्तोहरू नराम्रो कामहरू, केटाहरूसँग लपसप गर्ने बानी गर्नु हुँदैन ल। अब सानै छौ अहिले त केही छैन, त्यस्तो खैनी सैनी खाने बानी त कसैले सिकाएको छैन नि, के छ? छैन। अब चोर्ने बानी हुन्छ कतिको, त्यस्तो चोर्ने बानी पनि गर्नु हुँदैन ल। ल, छैन नि चोर्ने बानी। ल, अब बप्तिस्मा लिएर सेवा राम्रो गर्दैछौ के त? यहाँ सल्लाह गरेर आएको। ल ल ल, तृष्णा, लु जय मसीह भन्नु सबैलाई। ल, तृष्णाले पनि लिने भयो यहाँ जब। ल, अब अन्तिम छ सजिना राई। ल, सजिना राई, जय मसीह। यहाँको पुरानो सजिना राई चाहिँ होइन, सन्डे स्कुल पनि चलाइराख्छन्। सजिना र आविष्कार चाहिँ दुईजना चाहिँ यहाँको पुरानो बप्तिस्मा लिने। कति भयो तिमीले ग्रहण गरेको त? कतिमा? 10 सालमै ग्रहण गरेको रहेछ, 2010 सालमा। 2010 साल भनेपछि अहिले त 9 वर्ष भयो, 19 साल अहिले, 2019 साल। अब यतिखेरसम्म बप्तिस्मा लिएन होइन। हाम्रा रुमेन दाजुको छोरी हुनुहुन्छ, अनुलाको बहिनी, पर्मिलाको बहिनी कान्छी, सेवा गर्दैछन्, सन्डे स्कुल गर्छन्। तर अब आधिकारिक ढङ्गले अब चाहिँ उहाँले अब सन्डे स्कुलमा होइन हाम्रा सुमित्रासँग होइन एउटा सहकार्य गरेर दुईजना मिलेर अब सन्डे स्कुल गर्छन्। आविष्कारले पनि अब बप्तिस्मा लिँदैछन्। अब अरू केही छ तिम्रोमा यस्तो अप्ठ्यारो पार्ने कुराहरू? अब अहिले त होइन पक्का मनबाट भन्ने कुरा चाहिँ अहिले हो, थाहा नभएको कुरा पक्का तरिकाले कसले भन्यो भन्दाखेरि हाम्रो सुमनले भन्यो। लुकाउनु हुँदैन है, होइन भोलिदेखि है भन्ने त भन्थे तर के मान्छे हाँस्छ भनेर हाँसेर केही पनि छैन, क्षमा हुन्छ, प्रार्थना हुन्छ। यस्तो रहेछ उकाल्यो नि त त्यो चाहिँ होइन। विष खायो भने नि, छाद्यो भने एकछिन पो मान्छेले छिची भन्छ, तर जाति हुन्छ नि त, आफू त आफू जाति हुन्छ। त्यस्तो केही छ? अब होइन कुनै जस्तो सेटिङ त छैन नि होइन, के छ? च्यानल छैन, छैन, पक्का हो। किनभने अहिले धेरै जसो होइन जवानी जवानहरूमा यो हुनु नहुने कुराहरू आउँदैन यो शताब्दीमा। अहिलेको जुन प्रकारको परिस्थिति छ होइन, कम्युनिकेसनको जमाना छ, नेटको जमानामा। तर पनि यस्तो अवस्थामा पनि प्रभुलाई शुद्ध राख्ने शुद्ध नै भइबसेको हुन्छ, त्यस्तो कुराले हुँदैन। यो कुरा हामी विश्वास गर्छौँ, तर धेर जसो त्यो कुरातर्फ तानिसकेको हुन्छ। त्यस्तो छैन नि तिम्रोमा? छ? छैन, पढिरहेका छन्। उसैको कारण पनि खास ब्याप्टिजम भनेको चाहिँ अब ब्याप्टिजम कहिलेदेखि नलिएको, सन्डे स्कुल यहाँनिर गर्नुपर्ने। अब सुरेन भाइ विदेश जाँदैछन्, सुमित्रा एक्लै छ, उसले ब्याप्टिजम नलिकन पूर्ण प्रकारले गर्नुपर्ने अप्ठ्यारो। बप्तिस्मा नलिएकोले पो फलाना ठाउँमा सबै सेवा गर्दछ भन्दा पनि कस्तो कस्तो सिकाउनु त पायो, तर अब पूर्ण अधिकारसहित अब सुमित्रासँग मिलेर सन्डे स्कुल गर्छन्। तर ऊ चाहिँ अब नभ्याउने भयो, आज मात्रै छुट्टी लास्ट, भोलि एक दिन चाहिँ मेच खानुको लागि छुट्टी माग्छु भनेको नर्सिङ क्याम्पस विराटनगरमै बसेर पढ्छन्। शनिबार आउँछ, शनिबार बेलुकै कुदिहाल्नुपर्छ, शुक्रबार आएर आइतबार कहिले बस्ने भ्याउँदैन। अबदेखि चाहिँ मेच खानुको लागि आइतबार पनि मिलाउनुपर्छ। ल ल, छुट्टी मिलाउनुपर्छ उसले चाहिँ। ल, अब अरू केही यस्तो अब के छ र? अब त्यो पनि छैन। अब जाँड सुतीबेड त खाँदैन, थाहा छैन नि होइन त्यस्तो। अब यो बप्तिस्मा लिनु कसैको करकाप छ? यत्रो वर्ष नलाएको करकाप त अब हामीले ल्याउनु यताउता त भन्यौँ, अब त्यसलाई करकाप त मानेको छैनौँ नि हामीले भनेकोमा होइन, बाबुआमाले पनि भन्यो होइन, अब सुरनले पनि भन्यो, त्यसमा त करकाप त आफ्नो स्वतन्त्र हो नि त होइन। ठिकै छ, आविष्कारले आफ्नो निर्णयमा गर्यो, अस्तिसम्म पनि ठिकै छ, अब प्रार्थना गर्छु भन्दै थियो, उसले निर्णय गर्यो। अब निर्णय गर्ने क्षमता हो, तिमीहरूको उमेर पनि अब माथिल्लो तहको हो, टिनेजभन्दा माथि गएको हो। त्यस कारणले गर्दाखेरि अब सजिना राईले पनि अब आज ब्याप्टिजम लिन्छन्, अनि अब यहाँको होइन सेवा पनि गरिराखेको छ, उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस् माथि। अब भोलि चाहिँ छुट्टी लिएर मेच खाएर मात्रै जानु है। अनि त्यहाँदेखि अर्को आइतबार पनि कोही बेला छुट्टी मेचको लागि माग्नुपर्छ, शनिबार त आउँछौ। ल ल हुन्छ। कसैको दबाब कर्का भोलि केही बिग्रिहाल्यो भने लिनु मन थिएन यत्रो वर्ष भनेर कसैलाई मनले दोष देउदैन नि अगुवाहरूलाई होइन। ल त ल, ठिकै छ, ल सबैलाई जय मसीह भनेर जान्छु। ल हुन्छ, अब हामी यति नै हो है। 6 जना दाजुभाइ, 8 जना दिदीबहिनी गरेर 14 जनाको ब्याप्टिजम हुँदैछ। अब हामी अन्तिम प्रार्थना गरेर हामी बप्तिस्मातर्फ जान्छौँ। बप्तिस्मातर्फबाट आएर अब यहाँ किचनमा सोधेर खानापिना भइसकेपछि अथवा हात रखाइ सेवा गर्छौँ अथवा सरसर जान्छौँ।
पहिला अब हामी बप्तिस्मामा जान्छौँ। प्रार्थना भइसकेपछि बप्तिस्मा है दिनको लागि हाम्रा स्थानीयबाट हाम्रा चेतबहादुर श्रेष्ठ र हाम्रो फिलिप भाइले त्यहाँ बप्तिस्मा दिनुपर्छ है। ल अब हामी प्रार्थना गर्छौँ।